कांग्रेसले उपयुक्त समयमा उपयुक्त मान्छेलाई राष्ट्रपतिको रूपमा प्रस्ताव गर्छ र कांग्रेसले प्रस्ताव गरेको मान्छे राष्ट्रपति हुन्छ। पहिलो कुरा तपाईलाई यही कुरा जानकारी गराउन चाहे। को हुन्छ भन्नेको हकमा नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीहरू बसेर निर्णय गर्नुहुनेछ। अब नेपाली कांग्रेसमा राष्ट्रपति हुने धेरै योग्य मान्छेहरू हुनुहुन्छ। पुरानो नेता कुलबहादुर गुरुङदेखि रामचन्द्र पौडेल, शेरबहादुर देउवा, त्यसपछिबाट गोपालमान श्रेष्ठ, मानबहादुर विश्वकर्मादेखि धेरै नेताहरू, क्षमतावान नेताहरू हुनुहुन्छ। कांग्रेसमा जसले पनि राष्ट्रपति चलाउन चाहन्छ, झन् चार पाँचचोटि प्रधानमन्त्री भएको मान्छे राष्ट्रपतिमा प्रस्तावमा कुरा आउनु नराम्रो हुँदैन। तर मेरो चाहिँ धारणा के छ भन्नुहुन्छ भने कोही पनि प्रधानमन्त्री भएको मान्छे राष्ट्रपति हुनु हुँदैन। जो मान्छेहरू राष्ट्रपतिमा गएर फेरि प्रधानमन्त्रीमा हिजो भएका गल्तीहरूलाई राष्ट्रपतिका ठाउँबाट छोप्ने प्रयास गर्ने काममा लाग्छन्, त्यसैले जोसुकै प्रधानमन्त्री भएको मान्छे होस् त्यो राष्ट्रपति जानु हुँदैन भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ।